नमस्ते guys, welcome back to Tiger Vlogs. I hope हजुर सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। र अहिले चाहिँ म भर्खर मान्छे छोड्न आएको र अहिले चाहिँ भर्खर अगाडि यसरी हेरेको, ट्याक्क गल्ली छिरेको, ट्याक्क देव भेटिरहेको के। अब फेरि नयाँ इपिक कुरा आजको फेरि है, आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ भिडियो हेरेर थाहा पाइसक्नुहुन्छ होइन, हेर्दै गर्नु होला होइन, के के हुँदैछ र के के हुनेवाला छ आजको दिन चाहिँ होइन। म चाहिँ भर्खर उठेर उठ्ने बित्तिकै खानासाना खाएँ, खानासाना खाने बित्तिकै राइड पऱ्यो अनि ढ्याक्क आइहालेँ। अब चाहिँ आजको दिउँसोको भ्लग चाहिँ के कस्तो हुनेवाला छ हेर्नु होला। टिल then watch केटा हो, स्टिल वाच। र केटा यो आजको मेरो दोस्रो राइड हुनेवाला छ र अहिले चाहिँ जनप्रिय क्याम्पस उहाँलाई छोड्न जान लागेको छु। र कहाँ? ए उहाँ माथि हो? ल ल ल ल। र केटा उहाँ माथि हुनुहुँदो रहेछ अनि उहाँलाई जनप्रिय छोड्नेवाला छु। तपाईँ क्याम्पसमा हो?
हजुर?
क्याम्पसमा हो?
अँ। तपाईँ कसरी बस्यो यत्रो?
गो यहाँ टेक्नु अनि साइड गरेर बस्नु कि।
धान्नुहुन्छ?
अँ अँ के अँ ल यहाँ टेक्छु नि त अनि पहिला अनि टेकेर अनि अँ भयो, साइड गरेर बसे नि हुन्थ्यो त।
साँच्चै धान्नु? साँच्ची I'm heavy. खोइ उठ्नुहोस्। यो कुरा साँच्ची धान्नु धान्नु।
पहिल्यै I'm happy भनिदिन्छ अनि के भयो त नि अनि ह्याप्पी भएर मान्छे त मान्छे हो के अरे।
त्यही त होइन, सबैलाई त
आबुई मैले काम गरेको 3 वर्ष हुनु लाग्यो ल, प्लिज ल प्लिज, तपाईँको स्टाइलमा प्लिज ल प्लिज।
यस। यहाँबाट त्यतिको पनि छ कि?
अनि म यहाँ उहाँबाट आएको त अनि हेर्छु न, अनि
अनि उसमा यतादेखि
फर्किनु परेन अनि बुझ्नु परेन। भोलि पर्सि तपाईँलाई म काम लाग्दैन। अँ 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 100 नदिनु, कहिले 100 दिनु, कहिले 100 दिनु, कहिले 100 दिनु, कहिले 100 दिनु न त हुन्न। कहिले सस्तोमा दिउँ जाम्ला नि त के भएर।
अनलाइन हुन्छ नि होइन?
अँ कहिले सस्तोमा पुऱ्याइदिउँला नि त के भएर।
मानिन्छ होला।
अँ हुन्छ हुन्छ, गर्लफ्रेन्ड भएपछि मात्र हो त फेरि, गर्लफ्रेन्ड भएपछि मात्र हो त फेरि। यहीँबाट त्यही पनि हिँड्दै नगर यार, हिँड्दै जानुपर्छ नि।
होइन, एक्जाम पाउँदै
स्कुटर छ ल, भोलि पर्सि चढ्नु छैन के भयो?
कति दिन?
त्यही दिनु न, पछि मिलाउँला अब फोन हान्छु।
या।
यहाँ ब्याचलर पढेर क्या इङ्ग्लिस जक्खड बोल्थ्यो तपाईँ?
बाहिर जाने बाहिर जाने भनेको
हँ कहिले?
अब भोलि जाने हो।
कहाँ जे पाए।
ल ल खै।
डाटा चाहिन्छ?
हँ?
डाटा चाहिन्छ?
हँ? चाहिँदैन छ।
गएँ म, ल हालिदिनुहुन्छ कि के थाहा।
नहालिदिउँ कि?
हँसाउने यार, कलेजमा पढ्दैछु, उसको आज इक्जाम रहेछ केटा है। सेकेन्ड ट्रिप चाहिँ बवाल भयो है, बवाल बवाल होइन बवाल बवाल भयो केटा हो। एकछिन हेरौँला केटा अब है। र हो यताको बाटो चाहिँ बन्दैछ र उहाँलाई लिन आइसकिरहेको छु र उहाँ कतापट्टि डिजिल्यान्ड पछाडि भन्दै हुनुहुन्थ्यो। गल्ली गल्ली छिर्नुपर्छ यार, कहाँ हो कहाँ हो, कता हो कता। ल यता डिजिल्यान्ड अगाडि आएँ, एकछिन फोन हान्छु चाहिँ आउँदै हुनुहुन्छ। कहाँ हो कता हो के गर्दै हो, कताबाट आउने हो केही थाहा छैन। तपाईँ हो एकदम
धान्नु ल।
हुन्छ हुन्छ भयो। तपाईँको बोयफ्रेन्ड छ र? अँ मैले यहीँ छोड्न हिजो यहीँबाट लथेँ कि, त्यही भएर। पातलो पातलो लम्बु हुनुहुन्छ हो।
हिजो मैले यहीँबाट लगेको थिएँ कि, देख्नु म कस्तो भविष्यवाणी छु,
के भन्नुभयो?
कस्तो भविष्यवाणी छु देख्नु। एकचोटिमा थाहा पाइन्छ मैले। कहाँ स्ट्रिट नम्बर 24तिर हो?
हजुर, होइन, लोकेसन कहाँ गयो त?
खरे।
हजुर, त्यहाँ निकै टाढा पऱ्यो होइन, 18 18।
ए हिजो उहाँलाई पुल हाउस छोडिदिएको थिएँ कि मैले, उहाँलाई सोधेँ तपाईँको घर यहाँ हो भनेर, होइन भन्नुभएको थियो कि। अनि
कताबाट के भन्दैछ
ए घर तपाईँको यहीँ हो भनेर भन्थेँ उहाँलाई, अनि होइन भन्नुभएको थियो।
होइन,
ए त्यही दिगो पाटनमै हो कि गएको अनि ढिँडो त्यहाँ बोर्डमा ढिँडो रहेछ अरे बोर्डमा, हँसाउने यार। यस्तो कुरा दामी भयो नि होइन। उहाँ नि जब गर्नु हुँदो रहेछ होइन। मैले चाहिँ इभन होइन उहाँको बोयफ्रेन्डलाई मैले हिजो छोडिदिइरहेको थिएँ होइन, र आज चाहिँ उहाँ आफै आउनुभएको छ र मैले नि नचिनेको, मैले सोधिदिइहालेँ कि तपाईँको बोयफ्रेन्ड छ भनेर, अँ छ भन्नुभयो होइन। यो गुड रेस्पोन्स भन्छ कि त्यसलाई चाहिँ, एकदम बबाल रेस्पोन्स भन्छ होइन। जो कि कति मान्छेहरू प्रायःले ढाँट्छ नि त, मेरो बोयफ्रेन्ड छैन यहाँ हो यहाँ हो भन्छ नि त। अनि मन लागेको केटीहरू चाहिँ आजकलको केटीहरू चाहिँ कस्तो हुन्छ भने जे मन लाग्यो त्यही बोलिदिन्छ नि त, त्यो होइन कि। काम भनेको सानो ठुलो हुँदैन, तर कसले कति र कस्तो गर्छ भन्नेमा फरक पर्छ। त्यही कुरा मध्यनजर राख्दै अब अर्को अर्को मान्छेसँग भेट्दा कस्तो कुरा हुन्छ हेरौँ है त। हिँड्छु भयो। आज सब यहीँबाट चढेछ मेरो कस्टमर किन अनलाइनमा 3जना यहीँबाट भइसक्यो। त्यहाँ चिप्लेढुङ्गा हो, ट्री हाउस रिसोर्ट हो नि त। ग्राउन्डमा
हजुर, यति गरिदिएँ।
ल बाई बाई है। के गर्ने केटा हो, राम्रोले खाना दिँदैन मान्छे त बब्बाल हो बब्बाल, राम्रो के घरि राम्रो लाग्छ घरि नराम्रो लाग्छ। आँखा पापी हो कि खोइ मन पापी हो खोइ थाहै छैन केटा यार। मन परेको फुल टिपे पनि रसिलो भन्थ्यो, तर खै आफ्नो त न टिप्न मिल्ने न कोही नै छ, न गर्लफ्रेन्ड छ न केही छ। र केटा मेरो गर्लफ्रेन्ड छैन र कसैले मलाई गर्लफ्रेन्ड खोजिदिन्छु भने म रेडी छु तपाईँहरूको लागि, तपाईँहरूको हुन सक्छु म, तपाईँहरूको बन्न सक्छु म। र यहाँ जाम भएको छ र केटा मेरो चार्ज पनि छैन, त्यहाँ हल्का काम छ लेतमा, लेतमा गएर म भेट्छु एकछिनमा। यो सामान भइसकेको छ, यो सामान छोड्नु पर्ने हुन्छ यहीँ। यस्तो चुच्चो निक्लिहाल्यो मेरो बाइकलाई ल्याम छान्न सक्छ केटा।
फोनमा त धेरै पछि देखिन्छ है तर।
अब झुन्डाउनु नि नमिल्ने, उस गर्न नि नमिल्ने, कु खाने है बाइकलाई। अब लास्ट असर पार्छ केटा अहिले त, कोत्तर के बाइकले कोत्तर टेन्सन हान्छ, बिस्तारै जानुपर्ने हुन्छ। गाडीमा मैले सामान पठाएको थिएँ, यो बेनी जाने होइन, जहिले 100 रुपियाँमा पठाइरहेको छु क्या, 250 भन्छ के अरे यार। एकछिन त रिस उठेको क्या, भक्कु हान्छ जस्तो रिस उठेको, किचकिच गरेर के काम होइन। डेली 100 रुपियाँमा पठाइरहेको छ नि त, 250 देऊ भाइ रे के सिधै के। अब हामीलाई थाहा हुन्न त रेट भनेको यार, डेली पठाइराख्नु पर्छ दाइ भनेको, भाइ यार यहाँको रेट हो, यहाँ नाग्छ यताउता भनेर भन्छ यार। त्यति सामान त हो यार केटा यार होइन, के भन्नु यार। आजकल पनि भलाइको जमाना छैन कि केटा होइन। त्यसो मैले हामी चाहिँ भान्सामा चाहिँ ट्रेड मल होइन, तर मान्छे कहाँ भन्ने कुरा यार, कहाँ हो भगवान्। केटा हो, हिजोको भ्लग चाहिँ स्टार्टिङ हुँदैछ, यो भ्लग चाहिँ भोलि आउँछ होला। र अहिले चाहिँ टायर अगाडिको विनय दाइले के राम दाइले स्पोन्सर गरेको र राम दाइले टायर पठाइदिएको थियो कि, मसँग टायर थिएन, अनि दाइ एउटा टायर पठाइदिनु भन्थ्यो, पछाडिको पनि पठाइदिएको थियो, पठाइदिनु त, तर त्यो चाहिँ नभनौँ होला, देव यहीँ छ, मसँग सेक्कु छ पछाडिको चाहिँ, अस्ति भर्खर पठाइदिएको थिएँ। र अगाडिको टायर चाहिँ बल्ल हान्न लाग्छु। त्यही हो,
मलाई दिनुपर्छ भनेर लुकाएर राख्यौ।
लुकाएको चाहिँ होइन, अस्ति भर्खर पठाइदिएको थिएँ। र यी टायर यस्तो भइसक्यो। र यिनी अस्ति यिनी नै हुने भ्लगमा अस्ति हेलो हाई यहाँ आऊ दिने र अस्ति भिडियोमा छोटुले मेरो बाइक चलाएको थियो होइन, यतापट्टि आएर ओइ भ्लग गर्दैछ यहाँ कसको बाइक लिएर आएको एक आदमी कहाँ है भन्छ यार छोटुले फेरि। ल केटा एकछिनमा भेटौँला है त। कालती सुपर बाइक। र केटा भर्खर टायर बोकेर हिँडिसकेको छु र एसएनएसबाट लिएर हिँडिसकेको छु। र मलाई चाहिँ मोजा चाहिँ ड्याडीबाट गिफ्ट है, अल the way from नयाँ बजारमा हिँड्दैछौँ हामी। ट्याक्क लगाएर नयाँ बजार हिँड्दैछौँ टायर बोकेर। लभली चल पल अलिअलि। र अलिकति टाढाबाट टायर फेरिसकिरहेको छ। र भाइलाई एकदम thank you. यता ओइ ओइ यता यता भाइलाई एकदम thank you so much. त्यही हो भाइले टायर फेरेर मिठास बनाएको छ। अब यो टायर कति चल्छ अब हेरौँ। सर्भिसिङ हाल्नु लाग्छ क्या अब। मोबिल लिन आइसकेको छु टायर हेर्न। जतिले टायर देखाएको देखाइ गर्न मन लाग्ने यार। अनि यहाँबाट अब मोबिल लिएर जान्छु। अनि दाई हुनुहुन्छ, मोबिल र ब्रेक सु लिएर गएर फेर्नु पर्ला नि है। एकछिन भेटौँ ल केटा हो। ए ल भर्खर यो एयर फिल्टर लिएर आइसकेको छु। र यो छोटु भाइ के छ मेरो भाइ? तेरो खरा जस्तो दाँत देखाइँदैन एकछिन यहीँ गर्दैन मेरो भाइ यार, यहीँ गर्न।
गर्दिनँ।
तेरो गर्लफ्रेन्ड छ छैन रे?
छैन।
हेर्नु तैँले मेरो खुट्टामा कि हेर्नु, म चाहिँ फलो गर्छु।
कहाँ खिच्नु?
तेरो नाम के हो भन्न?
पूजन।
पूजन के हो?
केसी।
तेरो छम्माको नाम के हो नि?
छैन।
गफ हान्छस्?
ए छैन के न।
एक चुप्पा गरिदिनु त यता दाइलाई हेरेर, एक चुप्पा के। ल यो समात्न त, यस्तरी समात्न त, यस्तरी यस्तै तल तल यस्तरी समात्न। ठिक छ त। ल है फाइनल वास वास गरेर ट्याक्क भयो। ल अलि टल्किरह। ल के भन्न चाहन्छौ? Thank you है त। ल ल जाम यस्तो छ। अब राइड पऱ्यो भर्खरै, आज 3टा राइड क्यान्सल भयो, 7 राइड हाने। अब पोखरामा पहिला ए कम राइड हुन्थ्यो र अहिले राइडै छैन कि। अब हेर्नु नि 7 राइडिङ। अब पहिला डेन्जर राइड हुन्थ्यो, अहिले जाम पोखरामा यस्तो जाम हुन्छ, पैसा दिन पनि खोज्दैन मान्छेले। अब पहिला यहीँबाट यहीँ गयो भने 100 रुपियाँ भने नि ढुक्क दिन्थ्यो क्या त्यस्तो। आजकल मान्छे लास्ट चुतिया भइसक्यो कि, चढहरू यहाँ आऊ भन्छ क्या, के भन्ने यार। यस्तो जाम छ। अब गएर पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल नै छैन। हिजो हालेको त्यो के भयो यार, 500 रुपियाँको तेल हाल्छु। लभली भयो लभली। चार्ज पनि छैन, एकछिनै भेटौँ न केटा हो। 500 कहाँ 5000 हो नि बुढो। ल 500 रुपियाँ ड्याममा हालौँ त। क्रेडिट होला नि, मलाई क्रेडिट चल्छ कि होला नि। ओइ पैसा आएन यो। राख्नु, इन्जोय गर्नु। ओइ कहाँबाट हानेको ढुङ्गा? डेन्जर हानिदिएको है।
घरै जान्छ त यार।
हँ?
यहाँ त घरै जान्छ अहिले।
म त आए जस्तो लाग्यो मलाई त्यस्तो नि। यहाँ अगाडि लिएर आउनु न। गयो बुढो जाऊ। हेर्नु मेरो बाइक यत्तिकै निस्कर हुन्छ कि होइन, एक धक्का निस्कर, सेल्फ हान्दै पर्दैन, खुट्टाले टुक्क धकाल्दै निस्कर हुन्छ यो। यो बाइक भनेको त्यस्तो खुङ्खार हो क्या केटा हो, खुङ्खार। त्यही भएर त एफजेड मनपर्ने कारण त्यही हो। अनि यो मिटर छ नि, यो जिरोको जिरो, यो तल त्यो तारपट्टि चुटिन छुट्याएन, त्यो स्विच त हुन्छ नि त, घोटेर नचले रहेछ। अब चाँडै बनाउनु पर्ला यार। यहाँ अन गरिदिएको एकछिन ल, तिमी नबस्नु ल, म अन गरिरहेको छु ल। हस् हजुर भन न। जाडो भयो है। म talk, let's talk in camera.
Sorry? I think you have a GoPro.
Yep, I'm turning on. It's okay?
You're turning on it
Yep, right now.
right now.
Okay?
Like you talk to me.
Yep.
Are you recording me as well?
Let's, yeah. Let's talk each other, okay? For a few minutes.
Okay.
How many days you will stay here?
I'm leaving soon.
You are leaving soon after how many days?
Like I'm leaving after the day after tomorrow.
Tomorrow?
Yeah.
Tomorrow is the last day?
Yeah, tomorrow my last day.
And then after you are going to Kathmandu or direct China?
No, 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 direct to Lhasa.
Direct to Lhasa?
Yeah.
Oh. Which way you will go? Which way? Like from Kathmandu or like from China border?
From Pokhara.
Pokhara, like Pokhara is meaning Pokhara, but which way?
Yeah, from Pokhara.
Which way?
Which way?
Yep. Here is two road.
Yeah.
You can go from China border or you can go from like Kathmandu.
Oh, like I go China border.
China border?
Yeah.
Oh.
I saw my voice is in your camera.
Yep.
Okay. Yeah, I'm here. I'm here.
Here.
Okay.
Inside or outside?
Just it's inside.
Inside?
Yeah, but like, can you go up?
Just, oh yeah, yes.
Like,
Let's go inside. Inside, lakeside. Just tell me, okay? Okay. I think you are scared. I think you are scared.
it's good.
Scared means like, what is the meaning of scared? Means you feeling danger, nervous, like that.
I didn't understand. Yeah, I'm here.
Here, this is the end.
Yeah, here is
Okay. Okay.
in skirts, like I'm in dress.
Huh?
In dress?
What do you mean dress?
Like, what do you mean? I didn't understand.
Scared means like what is it? Like I think it ghost coming after like scared, that's type.
Skirt.
Scared, yes, C-A-R-D.
C
Yes,
C A
C-A-R-E-D. Scared.
C A R E D.
Oh yeah, bro.
I don't understand. Anyway. Yeah, this is for you.
Okay, no.
Thank you.
Okay, bye bye.
Yeah, bye. Have a nice day.
Tomorrow is the last day. Bye bye. See you. Miss you, Nepal.
Yeah.
मान्छे अब कस्तो छ नि हुन्छ नि उमेर मासला कति पुगेको झ्याउलाउने उमेर हेर्दा चाहिँ कस्तो उमेर हेर्दा चाहिँ लाइक अब हाम्रो नेपालीहरू चाहिँ कस्तो हुन्छ भन्दा नि हेर्दाखेरि चाहिँ बुढो एकदम हुन्छ नि, अब उमेर अब 18 भयो भने अब ठुलो देखिन्छ नि त, 24-25 वर्ष जस्तो देखिन्छ नि त। अनि लाइक अब उहाँ चाहिँ कस्तो भने 34 इयर्स कि कति इयर्स ओल्ड भन्नुभएको थियो होइन। अनि लाइक उमेर हेर्दा भर्खरको कि अब मलाई बे गरिदिउँ बे गरिदिउँ जस्तो लाउने कि अब ए भर्खरको जस्तो लाउने कि अब त्यही यार। तर यार टुरिस्ट नि राम्रै हुन्छ यार, जिन्दगी बनाउन त यार टुरिस्ट नै बे गर्नुपर्छ जस्तो केटा हो कि के हो। अब के गर्ने केटा, बेरोजगारी जिन्दगी यत्तिकै बितिरहेछ। अब न त गोरै पटाउनु सक्यो न त कालो पटाउनु सक्यो, गोरो पट्टाए कालोलाई हेर्दैन छोडेर गइदिन्छ, अब कालो पट्टाए कालोले कालोलाई हेर्छ, अब के गर्ने यार, अग्लो चाहियो भन्छ आफू डल्लै परी केटा हो। त्यही हो, जस भविष्यमा एउटा गोरी नै चाहिँ पटाउनु पर्छ है जस्तो लाग्यो है। उहाँलाई भेटेपछि चाहिँ म चाइना बोर्डरबाट जाने रे, उहाँ अब काठमाडौँबाट जान्न अरे, चाइना बोर्डरबाट जान्छ अरे। भेटेर एकदम खुसी लाग्यो अनि राम्रै हुनुहुन्थ्यो। अनि लभ you so much. ल बाई बाई केटा हो, एकछिनमा भेटौँला है त, अर्को कन्टेन्ट पायो भने नत्र फेरि अनि अर्को भिडियोमा भेटौँला, भयो भने चाहिँ, भएन भने चाहिँ भिडियोमा डाइरेक्ट हाल्नेवाला छु है केटा। अब किनकि अब भिडियो नै अपलोड गर्नु पऱ्यो नि त, अब रात परिसक्यो भयो, त्यही भएर। ओ यत्रो दुःख गर्छ है हेर्नु आर्मीहरूले, आमा उताहरू बच्चाहरू। र अघि नै फेरि त बिहानको राइडमा त केटी परेको थियो नि त, जुन उहाँ अनुपा हुनुहुन्छ नि त, उहाँ बिहान मैले ट्री हाउस रिसोर्टमा छोडेको थिएँ नि चिप्लेढुङ्गामा, उहीँ पर्नु भएको थियो। अनि उहाँसँग मैले भेटेँ, अनि अघि एक उहिले हान्ने होइन यो बाइकमा। अनि त्यसमा चाहिँ अनि अर्को कुरा रहेको छ भन्दाखेरि चाहिँ म अहिले जान लागेको भनेको चाहिँ हाम्रो कालुको सामान बोक्न जान लाग्यो। त्यो सामान चाहिँ असल ब्याग हो। अनि त्योबाट चाहिँ मलाई हल्का पैसा आउँछ। अनि त्यो पैसा आएपछि चाहिँ म राख्छु खोल्टीमा। अनि त्यसपछि यसरी भ्लग गरिदिने थियो केटा हो। र केटा हो, अनि म जाँदैछु कालुको ब्याग लिन। अनि उसले चाहिँ त्यो ब्याग लिए बापत मलाई पैसा दिन्छ र अनि त्यसपछि म 13 निस्किन 13मा छोड्नेवाला छु। र अघि नै खैरीसँग बोल्दा नि मिठो मजा आयो। ल एकछिन भेटौँ न केटा हो। म यहाँ सामान लिन आएको थिएँ र त्यो आउँदैछ, यहाँ हेर्न आएको केटा यस्तो के हुँदैछ भनेर। एकदम बनाएको यार त 14को यार, 14को एक्जेक्ट अझै नै छ है। बाइकको वायरिङ हेर्नु न, रेसिङ वायरिङ बनाएर रहेछ है, के बनाइदिएको बनाइदिएको। पुरानो एक्जेक्टकै यस्तो हुन्छ केटा है मिटरै। डट रिमहरू डट रिमै रहेछ है, लभली। ग 14को रहेछ, सिङ्गल एक्जस्टवाला, लास्ट मोडलको हो कि डट रिम होइन, मोटर रिम रहेछ। ल जसको पनि ठिकै छ। बाख्रा काट्दाखेरि केटा होइन, म चाहिँ वेटिङमा हो।
भाइ आफ्नै भाइ त होइन,
आफ्नै भाइ, आफ्नो भाइ होइन, आफ्नै भाइ होइन, तिम्रो नाम के हो?
होइन आरव।
ल ल्याऊ ल, ल thank you. ल अर्को हातले नि Thank you.
Thank you.
ल राम्रोसँग जाऊ, गएर टाइगर भ्लग्स गएर हेर है, सब्सक्राइब हान्नुपर्छ है।
हस्, सब्सक्राइब गरेर साथीहरूलाई नै भन्छु।
यो भ्लग, ल यो भ्लग पर्सि आउँछ है। ल बाई बाई बाई। एउटा सामान चाहिँ अब यसरी हाल्नु पऱ्यो, यो फेरि कपडा हो कि कालुले फेरि जहिले यता धुन पठाउँछ, अनि म यो लिन जानु पर्ने। ल केटा हो, यसो अब अर्को राइडतिर भेटौँ ल। अहिले चाहिँ म 1000 रुपियाँ कमाउनलाई जाँदैछु हेम्जा होइन, हेम्जाबाट हल्का भित्र हो होइन। जाडो त लास्टै छ है, अब कस्टमरले भनेपछि जानै पऱ्यो है, के गर्ने यार, गाह्रो छ नि यार केटा हो, केटा हो, केटा हो। ल अब चल्दैछु त केटा हो म। र केटा हो, म अहिले मिलन चोकमा आइसकेँ भए र मिलन चोकबाट यतापट्टि जानेवाला छु। जाडो नि धोबी जाडो भयो यार, आम्मा है। अब कहाँनिर भन्ने कुरा है, पुरै जङ्गलै जङ्गल छ नि फेरि, बाटो नि त्यस्तै भयो है। पैसा कमाउन गाह्रो छ नि केटा हो, भन्दा मात्र सजिलो हो। रातभरि काम गऱ्यो। अर्को महिना मैले बाइकको इन्जिन बनाएको थिएँ, अनि 6 गते 6 तारिकमा मैले 10,000 दिनु छ, अनि त्यही भएर हो कि अहिले यति दुःख गरेको। अनि फेरि रिन्यू पनि गर्न छ नि त यस्तो। अनि अहिले त 27,500 अरे एक वर्षको त पहिला लगभग 10,000मा गर्थेँ होइन, अहिले चाहिँ अब 2 वर्षको तिर्नुपर्छ यहाँ हो भन्छ। अनि अब 27,500 लाग्छ अरे। अब त्यो जेनजीले गर्दाखेरि त जेनजी आन्दोलन छ नि त, त्यो आन्दोलनले गर्दाखेरि धेरै नोक्सानी भयो नि त। अनि त्यही भएर तिनीहरूले धेरै धेरै पैसा उठायो, अनि त्यही भएर मैले नगरेको हो। अब चाहिँ गर्नेवाला छु, तर अर्को महिनाबाट चाहिँ म रिन्यू गर्ने पैसा यसलाई जम्मा गर्नेवाला छु। अनि त्यसपछि डट त छुट्टै भइहाल्यो होइन। डटको चाहिँ अब इन्जिनहरू बनाउनु दिएको छु, अब त्यो लिकहरू गरिदियो, अब 15-20 हजार चाहिँ खर्चै आउँछ त्योमा। भनेपछि लगभग मैले 20 भनेपछि 20, त्यसको लागि 20 हजार, 20 40, 40,000, 60,000 कमाउन मैले, 60,000 भनेको यहाँ आउँदा केटा अब कति महिनामा कमाएर तिर्ने रहेछ हेर्दै गरौँ न होइन। ल यहाँबाट जङ्गल जङ्गल छ केटा, एकछिन हेरौँ ल। मेरो दिदीको घर छ है, लङ घले हो होइन। अब आफ्नै गाउँठाउँ हो भने त यो त अब दिदी भनेपछि दाइ पनि छ होइन। अब मेरो ठुलोमम्मीको छोराको अब कस्तो भन्दा नि ठुलोमम्मीको छोराको दिदी भनेपछि अब के पऱ्यो, अब दिदी नै पऱ्यो नि त होइन। अनि उहाँ चाहिँ दिदी चाहिँ यता बिहे भएर यता बस्नुहुन्छ, अनि दाइ पनि यतै हुनुहुन्छ। अनि मतलब दिदीको बुढा भनौँ न यतै हुनुहुन्छ। अनि मेरो अर्को दाइ चाहिँ ठुलोमामीको छोरा चाहिँ अहिले चाहिँ उहाँ यहीँ पोखरामै हुनुहुन्छ। अनि जो यता आएको ट्याक्क कस्तो याद आइदिएको भन्दाखेरि चाहिँ लभली याद आइदिएको क्या। अब मेरो नि घर छ है यता, त्यो फिल हुने क्या। अब मेरो फ्यामिली त छैन नि त, अब फ्यामिली त छैन, अब म मम्मी र म मात्रको मेम्बर भनेको। अनि हामी दुईजना घरमा, घर पनि छैन, अनि हामी दुईजना मात्र बस्छौँ क्या, अनि मम्मी र म मात्र। अनि कस्तो भन्दा नि यो फ्यामिली भन्ने चाहिँ मैले कस्तो हो भनेर अहिलेसम्म चाहिँ त्यो चिज चाहिँ थाहा पाएको छैन।
र म यदि ठुलो भयो भने चाहिँ छोरीछोरी पाएर एउटा फ्यामिली बनाउँछु, अनि त्यो सोचले हिँडेको छु। अनि युट्युबमा पनि राम्रै भयो भने मैले युट्युबमा पनि राम्रो गर्नेवाला छु, त्यो सोच बनाएको छु कि मैले चाहिँ। अब दुःख गर्दै जाऊँ, अब विदेश जानु पर्छ होला होइन, पछिको दिन आगामी दिनमा होइन, अब आउने दिन पनि धेरै छैन नि त, अब विदेश त जानु पऱ्यो एक दिन जसरी नि। त्यही भएर मैले त्यो सोच चाहिँ गराएको छु। अनि बाटो देख्न सक्नु, बाटो चाहिँ हेर्नु त पुरै राति बिहा भयो नि, अब अफरोड छ है। अब कहिले बिहानको भ्लग हाल्यो, कहिले बेलुकाको भ्लग हाल्यो नभन्नु होला, किनकि अब म यता हिँड्छु उता हिँड्छु भ्लग नै त्यस्तो हुन्छ। किन भन्दाखेरि म राइड त गर्दिनँ नि त, मसँग त्यति इनफ पैसा छैन कि म घुमेर राइड गरेर तपाईँहरूलाई भिडियो देखाउनु त्यतिसम्म खर्च त छैन नि त। मसँग जे छ त्यही देखाउनेवाला छु। र मेरो लाइफस्टाइल नै यिनीहरू नै हो कि मेरो लाइफस्टाइल भनेको मेरो लाइफमा के के हुन्छ, कस्तोसँग रियाक्ट हुन्छ, कस्तोसँग भेटिन्छ, यस्तै नै हो मेरो लाइफ भनेको। र अब त्यहाँ माथि गएर भेटौँ अनि कस्तो हुन्छ हेरौँ है त, उसलाई भेटेपछि रियाक्सन। चाहिँ उतो पारी यो माथि न माथि देखिएन होला होइन। अब हाँप्छु लङ घलेको ल आसपास आइसक्यो, तलै छु होइन। अब चाहिँ यहाँ एकदम
जाउँ जाउँ। रजुले पठाएको, रजुले पठाएको।
अस्ति नै आएको थिएँ त, चिनेन?
सुमित हो त्यतिखेर, सुमित भाइ हो, म होइन।
ए
म चाहिँ सुमित भाइ हो कि म होइन।
हातै डेन्जर जम्छ यार, हातै जम्ने के।
बजारमा भन्दा यता चिसो अनि
डेन्जर छ हेर चाहिँ। उता त 15 नलाइन केही फरक पर्दैन नि, यहाँ त
लास्ट
आउला।
पागल
र केटा हो, 1000 कमाउन गाह्रो छ है। त्यत्रो 1 घन्टा परिश्रम गरेर, कति 1.5 घन्टा परिश्रम गरेर दुःख गरेर 1000 रुपियाँ ट्याक्क कमाएको छु। खुसी लाग्ने कि मा, यो पैसा भन्ने चिज कसले बनायो होला है। दुःख गर्नुपर्ने, कष्ट गर्नुपर्ने है पैसा कमाउन। र पैसा भएन भने मान्छे नचिन्ने, मान्छेले मान्छे नगर्ने कि जमाना कस्तो आइसक्यो यार। के गर्नु यार, जमाना अर्कै छ, ध्यान अर्कै छ, मान्छे अर्कै छ। उसको नाम सेभ गर्नु पऱ्यो यार। उसले चिनाएको रहेछ कि अमराटले फेरि, अमराटले फेरि म जिग्गु भइसक्यो अहिले फेरि, अनि उसले चिनाएको नि त जमाना फरक भइसक्यो केटा हो, के गर्नु। मम्मीले पनि बोला सानो है देखेको छ है, सानो सानो है भन्दाखेरि चाहिँ के भन्छ हो दाइले, it's this video has been remove रे। ल केटा सब्सक्राइब कति पुगेछ?